आजको श्रृङ्खलामा हामी तपाईलाई इनड्राइभ कसरी बुक गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउँदैछौँ। इनड्राइभ बुक गर्नको लागि तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले इनड्राइभ भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन निशुल्क पाइन्छ, तपाईले कुनै पनि शुल्क तिर्नु पर्दैन। यो इनड्राइभ राइड्स विथ फेयर भनेर लेखिएको छ, यो तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ अलरेडी डाउनलोड छ, मैले यसलाई अपडेट गरेँ। तपाईको नेटको एक्सेस कतिको राम्रो छ त्यो अनुसार डिपेन्ड गर्छ चाँडो इन्स्टल हुन र ढिलो इन्स्टल हुन। तपाईको इन्टरनेट एक्सेस एकदमै राम्रो छ भने यो एकदमै छिटो इन्स्टल हुन्छ। इन्टरनेट एक्सेस राम्रो छैन भने अलिकति टाइम लगाउन सक्छ। लगभग यो मेरो इन्स्टल हुने क्रममा छ। इन्स्टल भइसकेपछि तपाई यो इनड्राइभमा जानुहोला, यो एप्लिकेसनमा जानुहोला। यो खालको इन्टरफेस खुल्छ। यो खालको इन्टरफेस खुलिसकेपछि तपाईले गुगलबाट पनि यसलाई कनेक्ट गर्न सक्नुहुन्छ, नभए तपाईले आफ्नो मोबाइल नम्बरबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ मोबाइल नम्बरबाट कनेक्ट गरेर तपाईलाई देखाउँछु, यो एकदमै सजिलो हुन्छ। मैले मोबाइलबाट कनेक्ट गरिसकेपछि तपाईको मोबाइलमा ओटिपी नम्बर आउँछ, त्यसपछि यो अटो कनेक्ट हुन्छ। यो कनेक्ट भइसकेको छ, लगभग खुलिसकेको छ। यो खालको इन्टरफेस तपाईले देखाउँछ। लोकेसन अन गर्नुहोला। तपाईले लोकेसन अन गर्नुभयो भने तपाई कुन ठाउँमा हुनुहुन्छ यति बेला त्यही ठाउँमा देखिन्छ। तपाई यो ठाउँको लोकेसन देखिसकेपछि तपाई कहाँ जान चाहनुहुन्छ यहाँ टुमा तपाईले लेख्नुहोला। जस्तो मैले लेखेँ न्यु रोड गेट मार्केट भनेर मैले लेखेँ। यसले रेट दिएको छ 235। यसमा तपाईले तल माथि थप घट गर्न पनि सक्नुहुन्छ। जस्तो 300 तपाईले थप्न पनि सक्नुहुन्छ। यसको मिनिमम रेट भनेको 235 छ। यो अहिले मैले जुन ठाउँबाट लोकेसन मैले पट्टा यो इनड्राइभ बुक गरिरहेको छु त्यो ठाउँबाट 300 रुपियाँ 235 रुपियाँ देखाइरहेको छ। यसमा तपाईले आफ्नो अमाउन्ट राख्न सक्नुहुन्छ। मिनिमम एमाउन्ट 235 देखाएको छ। यो एमाउन्ट राखेर तपाईले यो फाइन्ड ड्राइभरमा तपाई जानुभयो भने तपाईको यो इनड्राइभ यो फाइन्ड आउँछ। मैले रिक्वेस्ट क्यान्सल गरेँ। यसरी तपाईले इनड्राइभलाई प्रयोग गर्न सक्नुहुन्छ। यो तरिकाबाट इनड्राइभ प्रयोग गर्नुभयो भने तपाईलाई सहज हुन सक्छ।